नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तुमा आधारित रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रही हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv.np लगायत एभिन्युज खबरका सबै सामाजिक सञ्जालहरूमा हेर्न, सुन्न र पढ्न सक्नुहुन्छ। आज हामी विशेष गरेर जेठ 19 मा केन्द्रित रहन्छौँ। जेठ 19 अर्थात् नेपाली इतिहासमा एउटा कालो दिनको रूपमा लिइन्छ। तत्कालीन राजा वीरेन्द्र सहित उनको परिवार र वंशनाश भएको यो दिन सम्पूर्ण नेपालीहरूले यसलाई एउटा दुखद दिनको रूपमा पनि लिँदै आएका छन्। यो घटनाको वास्तविकता के हो त? घटनाक्रमहरूले, त्यसका तथ्य प्रमाणहरूले र अन्य सन्दर्भहरूले यसलाई कसरी विश्लेषण गर्न सकिन्छ अनि आम मानिसहरूको बुझाइ जे छ त्यो कसरी निर्माण भयो, किन निर्माण भयो र सत्य तथ्य र त्यो बुझाइहरू बीच कति खाडल छ अथवा त्यसमा अन्तर्सम्बन्धहरू के के छन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ उपरथी राजेन्द्र थापा। उहाँ नेपाली सेनाको यो सेवाबाट अहिले भने अवकाश प्राप्त हुनुहुन्छ। सर नमस्कार,
सर नमस्कार। नमस्कार,
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब यो धेरै भूमिकामा पनि नजाउँ। अब जेठ 19 सबै नेपालीहरूलाई थाहा छ, कतिपय भ्रम होलान्, कतिपय जे होस् यो घटनालाई दुखद रूपमा सम्पूर्ण नेपालीहरूले लिएको अवस्था छ।
नजाउँ।
आज हामी अलिकति यहाँबाट, यहाँ पनि त्यति बेला नेपाली सेनामै त्यो सेवामा रहनु भएको हिसाबले र धेरै अन्तर्क्रिया पनि गर्नुभएको हिसाबले तपाईँको दृष्टिमा के हो त त्यो भन्ने आज हामी अलिकति यहाँसँग खोतल्ने प्रयास गर्छौँ। त्यो के के थियो, त्यो वास्तविकता, वस्तुस्थिति के थियो, त्यो घटनाक्रम कसरी हुन गयो, त्यो घटनाक्रम कसरी अगाडि बढ्यो, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
नम्बर एक त यो जेठ 19 भनेपछि आम नेपालीलाई सम्झिने दिन हो, बिर्सिनु पर्ने तर सम्झिने दिन भयो। अब के गर्ने
दुखद रूपमा
दुःखदमा त्यो दिन आज नेपालीले जुन अवस्थामा नेपाल पुग्यो, नेपाली त हामी मरेर आउँछ, अर्को आउँछ, बदलीमा नेपाली त मान्छे मरेपछि अर्को आउँछ, तर नेपाल त बदलिँदैन। त्यो जेठ 19 को घटनाले नै अब नेपाल जुन ठाउँमा पुगिरहेको छ, धरातल, एउटा धरातल छोडेर रसातलमा पुगिरहेको हुनाले झन् यो दिनको बढी महत्त्व आजभन्दा 100 वर्षपछिको इतिहासले पनि यो दिनलाई यही दिनबाट नेपालको डाउनफल सुरु भन्ने भनिन्छ। त्यो एक पार्ट राखौँ, हामी धेरै भावुक नहौँ। हुन त आज मेरो लागि पनि सम्झनाको समय थियो, किनभने आज यहाँ बोल्ने कुरा थियो। हिजै हाम्रा एकदमै नेपालका नक्षत्र थाहा तपाईँलाई गणेश रसिक राईजी, मैले हामी 3 दिन अगाडि गएर उहाँलाई भेटेर आएको, त्योको देहावसान भयो। यो संजोगले आज मेरो मुड अलिकति माइन्ड उता पनि छ, ठिकै छ। अब एउटा कुरा के फरक छ, ठ्याक्कै आयो आयौँ, त्यस कारणले गर्दाखेरि अब एउटा के छ भने यहाँ घटना घटिसिद्धियो, एउटा पार्ट त you cannot change it back.
यहाँको गीती यात्रा फेरि फरक छ। आज यही विषयमा केन्द्रित
त्यसपछि के भयो, त्यसपछि त्यो घटनालाई स्वार्थको लागि चाहे छिमेकी राष्ट्रले भनौँ या दलहरूले या यसरी खेलायो कि त्यो घटनाभन्दा पनि दुर्दान्त रूपमा खेलायो कि आज आम जनतालाई पनि भ्रम फैलाइयो है। युवा पुस्ता भर्खर भर्खर पुस्ताहरूको दिमागमा जम्मै जे हालिदियो त्यही हुने हो गर्दाखेरि त्यो अस्थिरता खेलाइरहेको हुनाले आजसम्मको यो राजसत्ता आउने राजसत्ता जाने यी सबै चिजहरू एक अर्कामा जोडिएका छन् कि जे आन्दोलन भइरहेछ नि यो सबै त्यहीँबाटै यो त्यो घटनापछि नै के गर्यो राजनीतिक दलहरूले खेल्यो।
हो,
त उसले के बुझेन भने जोडिँदै खेलेको आज पनि हिजो पनि आन्दोलन भइरहेछ नि, त्यो यसै प्रतिक्रियामा भइरहेछ किन खेल्यो त्यसलाई चाहिँ नि नेगेटिभली नलगेर त्यसबाट देशलाई जे भयो भयो दुर्घटना भयो भनेर अगाडि गएको हुन्थ्यो।
यही घटना सबै जोडिन्छ। हो,
तर त्यसलाई लिएर कसरी हुन्छ देशलाई अस्थिरता सयौँ हजारौँ वर्षदेखिको सोसाइटीलाई कसरी तोड्ने होइन, राजाको नाममा होस् whatever it is, कसरी तोड्ने, राष्ट्र उ गर्ने, सेनालाई कसरी गर्ने, धर्म कसरी गर्ने, जाति गर्ने, त्यहीँबाट सुरु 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 त पहिले माओवादीको युद्धबाटै माओवादीको प्लानिङबाट भयो। तर त्यसपछि त्यसलाई एक्टिभेट गरेको हुनाले आज यो स्थितिमा पुग्यो। अब त्यसलाई हामी एकछिन छोडिदिउँ। अब हामी सिधै घटना
भनेको यसमा मैले एउटा कुरा चाहिँ यहाँबाट जान्न चाहिहालेँ, यसमा खेल्ने पक्ष चाहिँ छिमेकी राष्ट्र अथवा अन्तर्राष्ट्रिय शक्ति, नेपालका राजनीतिक
छिमेकी राष्ट्र हुन्छ नि, दल त भइसक्यो, दल त 100% दल भयो।
दलहरू।
दललाई खेलाउने छिमेकी राष्ट्र मात्रै हामी नभनौँ, विदेश नेपालको चाहे पनि नचाहे पनि जियो हाम्रो भूगोलले गर्दा हाम्रो छिमेकी राष्ट्र यसमा इन्भल्भ हुन आवश्यक। यसको देशको स्थिति परिस्थिति नेगेटिभ सेक्युरिटीमा त्यसको इफेक्ट त उसको पर्ने भइहाल्यो। र हामीले इतिहास देख्दा पृथ्वीनारायण शाहकोले क्रिस्चियनिटी हटाएको दिनबाट हाम्रो अहिलेसम्म तल बुझ्नु भने भ्याटिकनको कागजमा अहिलेसम्म छ कि पृथ्वीनारायण शाह र भीम थापा दुईवटाको नाम छ भनेकै छ नि त। जस त्यो दिनदेखि नै उनीहरूको पीडा भएको एकै ठाउँमा जहाँ के गर्न सक्ने ठाउँ हुनाले नेचुरली पहिलेदेखि 46 सालदेखि त तपाईँलाई थाहा छैन नि क्रिस्चियनिटीको लागि अहिले यो पनि युएसएडको उसले पनि भनिसक्यो नि त। भन्दा सबैको इन्ट्रेस्ट यहाँ भयो। तर एकैचोटि सबै रोग एकैचोटि हालिदिएपछि त नेपालको जिउले धान्न सकेन। क्यान्सर पनि आयो एकैचोटि, पहिले क्यान्सर पनि आयो, अल्सर पनि आयो, सबै आयो। त्यसको स्थिति यो भयो। अब यसमा हामी धेरै नजाउँ, यसमा धेरै नजाउँ है, यसको लामो छलफल गर्न सक्ने विषय हो भने यसलाई एकछिन रोकिदिउँ हामीहरू।
अब वस्तुस्थिति के थियो त्यति बेलाको ठ्याक्कै?
अब जनतामा भएको अब हामीले के बुझ्नु पर्ने दरबारको घटनाको घटना त्यहाँको स्थिति बुझ्नु पहिले। दरबारमा के छ भने हाम्रो पूर्व पश्चिम ढोका मूल ढोका हो, तपाईँलाई थाहा छ है। अब मान्छे अहिले त भिजिट गर्न गएको छ नि, पश्चिम ढोका छिर्न साथै एउटा घर छ, ठुलो घर हो, अफिस हो त्यो, मङ्गल टिका लगाउनु जाँदै देखा मान्छेले त्यसलाई मङ्गल सदन भन्छ। महाराजाको सबै सचिवालय र महाराजाको अफिस पनि त्यहीँ नै भेटघाट त्यहीँ गरिबक्सिन्छ। त्यो मङ्गल सदनबाट तपाईँ पूर्वै लाग्यो भने तपाईँ टिका त्यो मूल ढोका जहाँ सलामी तपाईँ जानुभएको छ नि, त्यो दरबारको अहिलेको मूल ढोका पश्चिम दक्षिण ढोका छ नि, त्यहाँतिर जाने ठाउँ पर्छ। तर त्यहाँबाट पूर्व नगएर अलिकति उत्तर पूर्व गइसकेपछि यो त्रिभुवन सदन जहाँ घटना घट्यो है, घटना घट्यो। अब त्रिभुवन सदन भनेको चाहिँ त्रिभुवन राजा बसिबक्सिने घर हो त्यो, एक तले थियो। त्रिभुवन सरकार पछि त्रिभुवनका दुई महारानीहरू बस्थे, उहाँहरूको मृत्यु भइसकेपछि त्यो घरमा मैले पाएअनुसार त्यो स्टाफहरू बस्थे। पछि दिपेन्द्र जब 18 वर्ष पुगे, 18 वर्ष पुगेपछि त्यहाँको नियममा आमा बाउसँग बस्न नमिल्ने भएको हुनाले आमा बाउले उसलाई छुट्टै त्यहाँ राख्यो र उसको लागि त्यहाँ एउटा त्यो पहिलाको घरलाई रिपेयर गरेर एक तला माथि थप्यो। अब त्यो त्रिभुवन सदनकै कम्पाउन्डमा त्रिभुवन सदन उत्तरपट्टि छ, त्रिभुवन सदनबाट पूर्वतिर गेट छ फर्केको, पूर्वमा पश्चिम गेट, पश्चिमतिरबाट त्रिभुवन सदनकै कम्पाउन्डकोबाट यति यति 50-60-70 मिटरमा बिलियर्ड रुम छ जहाँ घटना घट्यो। अब त्यो इलाकाको त्यो बिलियर्ड रुम त्यो एउटै त्यो वीरेन्द्र अब दिपेन्द्रकै कम्पाउन्ड भयो। कम्पाउन्ड भएर त्यसको पछाडिपट्टि 50-60 किलोमिटर मिटर यतातिर एडिसी अफिस छ दिपेन्द्र एडिसी छ। हाम्रो एडिसीहरू सुन्दर प्रताप महासेनानी सुन्दर प्रताप राणा, अरू गजेन्द्र बोहरा, यिनीहरू सबै त्यहीँ बसिरहेको ड्युटी त्यहाँ उसको है। गजेन्द्र बोहरा हाम्रो दिपेन्द्र सरकारको एडिसी हो। अब हाम्रो सुन्दर प्रताप राणा मगर महासेनानी ऊ चाहिँ महाराजको एडिसी। 7 बजीसम्म टिका धमलाको ड्युटी थियो सहायक रातिको, ऊ फर्केर उसलाई बुझायो। बुझाएपछि राजाको ड्युटी, राजाले उसलाई राजाको ब्रिफ केसमा हतियार हुन्छ जहिले हुन्थ्यो एउटा पेस्तोल, यहाँ बोक्नु पर्ने पेस्तोल उहाँले राखेपछि यता देऊ न स्टाफलाई मर्जी भयो, त्यो भएको पेस्तोल पनि ब्रिफ केसबाट गइहाल्यो। अब शान्त रूपमा बसियो। अब त्यहाँ के बुझ्नुपर्छ हामीले भने पहिले पहिले पार्टी हुन्थ्यो, अरू विभिन्न भवन छ, महेन्द्र मन्जिल भनेको रत्नरानी रत्न बस्ने होला, अनि विभिन्न सदन त्रिशुल सदन, त्यहाँ पार्टी हुन्थ्यो। पछि 2 वर्ष यता चाहिँ के भने ठुलो छ बिलियर्ड रुम ठुलो छ त्यहाँ गरौँ भन्ने भयो। अनि धेरैलाई के छ दिपेन्द्रले बोलाएको भन्ने चाहिँ दिपेन्द्रले बोलाएको पार्टीको सधैँ हरेक महिनाको तेस्रो शुक्रबार चाहिँ नि राजपरिवार एक ठाउँमा बस्ने, कहिले छोरीका पनि हुने कहिले बहिनीका पनि होला, तर धेरै जसो ती हुने, जम्मै आयोजना गर्ने बडा महारानीले। 1-1.5-2 वर्ष त मोस्टली पार्टी त्यहाँ भयो अरे। त्यहाँको चाहिँ के छ भने त्यहाँ चाहिँ दिपेन्द्रकै कोठा घर त्यहाँ भएको हुनाले उसको कोठाबाट हतियार ल्याउँदा त्यहाँभित्र एडिसी जान सक्दैन।
ए
अन्त भए त्रिशुल सदनमा पार्टी भएको भए त्यो एडिसीकै कोठाबाट जानुपर्छ।
ए
कोही किन राजपरिवारले हतियार बोक्नु बोक्दैन, जानुपर्ने। त्यो एक ठाउँ चाहिँ नि उसको कोठा घरै उसको बस्ने ठाउँ त्यहीँ अगाडिपट्टि चोकै गार्डनमा भइसकेपछि त त्योभन्दा बाहिरपट्टि एडिसी छ। अनि एडिसीभन्दा अझ बाहिर एउटा सैनिक प्रहरी भन्ने एउटा सिभिल ड्रेस लाएर परिस्थिति बुझ्ने मात्रै, लडाको होइन, सिचुएसन बुझ्ने मान्छे बसेको हुन्छ। त्योभन्दा अझ पछाडि एउटा सैनिक प्रहरीको हतियार बोकेको एउटा सिपाही बस्थ्यो अरे, त्यति मात्रै त्यहाँ सेक्युरिटी है। अब कुरा के आयो भने अब हामीहरू त्यो सिस्टममा महाराज महेन्द्रको टाइम र अहिलेको फरक के भने महेन्द्र सरकारको टाइममा के थियो भने हतियार भनेको चाहिँ राजपरिवारले हतियार चलाउने हो भने एडिसीहरूले गएर ल्याएर साइन गरेर ल्याएर बुझाउने हो। महाराजाले अहिले पनि के गरेको चाहियो भने सबैलाई त्यही हो। अहिलेको महाराजाले पनि के गरेको थियो भने वीरेन्द्र सरकारले ए जाऊ भन्ने एउटाले खडायो, उसले गयो साइन गरेर झिकेर ल्यायो, झिकेर ल्याएर महाराजाले फायरिङ गरेर सिकिसकेपछि फिर्ता गर्ने। अब त्यहाँ चारवटा हतियार राख्ने ठाउँ कानुनी रूपमा त्यहाँ चारवटा चाहिँ हतियार राख्ने ठाउँ छ। त्यहाँ पल्टन दुईवटा पल्टनको आफ्नो कोत हुन्छ, कोतमा तपाईँलाई थाहा हतियार भने त उसको हाकिमले झिक्न पनि साइन गर्नुपर्छ, गोलीसँग गरेर बुझाउनुपर्छ। दुईवटा पल्टनको आफ्नै छ, बाहिनी हेडक्वार्टरको आफ्नै छ। अब आयो सैनिक प्रहरी भन्ने एउटा संस्था जुन 27 28 साल 29 सालमा बनेको, त्यसपछि आर्मी र पुलिसको लिएर नाम सैनिक प्रहरी आयो भने त्यो चाहिँ राजाको सेक्युरिटीको थिङ्क ट्याङ्क हो, त्यो आफैले गर्ने होइन, राजा सँगसँगै हिँड्ने। तर त्यो एउटा सैनिक प्रहरी भन्ने एउटा अफिस छ, त्यो अफिसको उसमा आफ्नै क्वार्टर गार्ड छ, उसको पेस्तोल सेस्तोल हुन्छ है। अब स्पेसल फोर्स भने लडाकु होइन, त्यो राजाको सिचुएसन प्लान गर्ने भनौँ न, सेक्युरिटी प्लान गर्ने सवारीमा। अब त्यो ठाउँमा पनि राजाको परिवारको हतियार चाहिँ, राजाको हतियार चाहिँ त्यहाँ राख्ने गरेको थियो पहिला। अहिले पनि सबैको त्यहाँ छ, एक्सेप्ट दिपेन्द्रलाई कसरी एलाउ हो। दिपेन्द्रको चाहिँ धेरै मैले सोद्धाखेरि के भन्छ, 18 वर्ष पुगेपछि आफैले कोठा राख्नु लागिबक्स्यो, अब महाराजाले केही भनिबक्सेन। अनि एउटा हतियार चाहिँ कस्तो छ भने महेन्द्र राजाको टाइममा महेन्द्र राजाले पाइबक्सेको उपहार एउटा 12 बोरको त्यसलाई सर्ट गन पनि भन्छ नि, त्यो हतियार त्यहाँ रहेछ। त्यो चाहिँ छर्रा हान्ने क्या। अब त्यो हतियारको रिलेसन छ, त्यो चाहिँ दिपेन्द्र गएर कहिलेकाहीँ मुवासँग मागेर मैले लगेँ मुवा 12बाट यसो हान्नुहुन्छ तर भनेर त्यो पनि त्यहाँ उसँग रहेछ। हतियार सबै उसँग थुप्रिएको रहेछ भनौँ न।
दिपेन्द्रसँगै।
अब उसँग चारवटा हतियार अहिले बाहिर आएको देखियो, अहिले गुगलमा हतियारको बारेमा झुट सत्य कुरा छैन। उसँग अहिले मेन M16 देखियो हानेको, फर्स्ट बाउला हान्ने M16 भन्ने नेपाली सेनामा छैन, थिएन त्यो बेलामा।
ए
ल्याउने M16 ल्याउने कि रे कि जर्मन ल्याउनेमा दुविधा परिरहेको थियो। महाराज चाहिँ जर्मन ल्याउनुपर्छ भन्ने भइसक्यो थियो, दिपेन्द्र M16मा थियो। संसारको सबभन्दा राम्रो M16 भन्ने मानिन्थ्यो नि त है। अब इन्डियाको चाहिँ इन्ट्रेस्ट के थियो, इन्सास ल्याउने लैजाऊ भन्ने थियो होइन, यो द्वन्द्व चाहिँ त्यहाँ थियो, त्यहाँ पनि आफ्नो इन्ट्रेस्ट। अनि महाराजा चाहिँ नि जर्मन ल्याउने, यहीँ जर्मनले यहीँ नै फ्याक्ट्री खोलिदिन्छु भनेको थियो। अब M16 एउटा नमुनाको लागि पठाएको M16 सैनिक प्रहरीलाई दिएको थियो, सैनिक प्रहरी कोठाबाट उहाँले लगिबक्सिएको रहेछ।
ए
अब आयो कुरा हेलचक्राइ हेर्नुहोस् न कस्तो हेलचक्राइ छ। M16 भनेको त पाउँदै पाउने, अब नियममा पहिले थिएन थिएन, वीरेन्द्र सरकारको सोझोपनले गर्दा यस्तो भएको हो नि त।
त्यो लान पाइन्न थियो नि होइन? ए
त्यहाँको लिखितमा अहिले पनि छ, कुनै पनि राज परिवारले हतियार राख्न सक्दैन, पिस्तोल मात्रै राख्न सक्छ। उहाँको आफ्नो पिस्तोल ग्लक 9 भन्ने छ नि, जुन चाहिँ नि उसले सिआइले बोक्ने पिस्तोल छ, ग्लक भन्ने जुन सायद अस्ट्रियन जसले आफूलाई हान्यो नि त्यो ग्लक हो, त्यो मात्रै बोक्न पाइन्छ। महाराजाको पनि छ, महाराजा चाहिँ ब्रिफकेसमा उसलाई सुन्दर प्रतापलाई सुन्दर देवता भनेर हुकुम गरे अफिस है, ब्रिफकेसमा राखेपछि हतियार भने त आफू राख्ने हो, अरू कोही पनि राख्न पाइँदैन। चाहियो भने जाने एडिसी लिएर आउने, साइन गरेर ल्याउने। तर दिपेन्द्रलाई चाहिँ नि मैले सुनेको एडिसन खै सर हामीलाई थाहा पहिलेदेखि नै महाराजाले केही गरेको छैन, कोठामा राखेपछि थियो। झन् यो त सही प्रकारको हतियार हो, यो त उसको हतियार होइन। मुवाको कोठाबाट ल्यायो, 12बाट ल्यायो, त्यो थाहा मतलब भएन, 12बाट त कोठामै हुन्थ्यो। अब आयो कुरा त्यो दुईवटा अर्को हतियार जुन M16 र मेसिन गन HNK भन्ने जुन नानीहरूको हानेको छ नि, त्यो मेसिन गन सानो मेसिन हुन्छ, त्यो दुईवटा हतियार चाहिँ नि उसकै त्यो हतियार त त्यो हतियार उसै ल्यायो, त्यो M16 उसमा पुगेको, त्यो अहिले डिजास्टर हतियार त्यही हो है। अर्को जी त्यो HNK M5 भनेको छ नि, तपाईँको सिलले बोक्छ नि, त्यो उसमा लगाएको थियो हाम्रो के अरे ऊ मार्दाखेरि के अरे त्यो अटाबादमा सिल भन्ने ग्रुप छ नि अमेरिकन, तिनीहरू बोक्ने हतियार चाहिँ नि तपाईँको M5 हो। 9 एमको सानो हुन्छ तर खतरै हुन्छ क्या। भन्दा उसले यति यसको हतियारले उसले चाह्यो भने उसको कति गोली थाहा छैन, चाह्यो भने उसले 200-400 मान्छेलाई फुट्न सक्ने गोली चाहिँ त्यो अवश्य पनि होला नि।
यहाँले अहिलेसम्म दुईवटा सन्दर्भ मुख्य रूपमा बताउनु भयो। एउटा तत्कालीन राजा वीरेन्द्रको हेलचेक्राइँ, अर्को युवराज दिपेन्द्रको चाहिँ त्यो हतियार सङ्कलन
हेलचक्राइ हो नि हतियार पनि उसको अराजक मान्छे उहाँ हतियार यो के हुन्छ अब आउँछ है, त्यो नभए त यो अवस्था हुँदैन थियो नि त।
होइन, हतियार सङ्कलन। यो कहाँ जोड्न खोज्दै हुनुहुन्छ यहाँले?
हतियार नभए जस्तो यो घटना दरबारभित्र घट्दैन थियो नि त, होइन? दरबारले घट्दैन थियो, सिधिहाल्यो कुरा। त्यसले हतियार आयो भने हतियारको त जहाँ पनि राखिन्छ, घरमा राख्दा फिल्ममा दिन्छ, घरमा तालचा खोलाएको हतियार लिएर परिवारले हाना देखिन्छ। हतियार भए जस्तो हो भने भनेपछि वीरेन्द्र सरकारको सोझोपन, केही पनि नभन्ने केही पनि नगर्ने हुनाले भइगयो त भन्ने हिसाबले यो भयो। यो भयो। अब यो एक पार्ट छोडिदियौँ हामी अब हतियारको। अब त्यो दिनको लागि अब अर्को कुरा त्यहाँभित्रको स्थिति के छ भने महेन्द्र सरकार भयो बेला उहाँको एडिसीसँग जहाँ पार्टी होस् जेसुकै होस् उहाँको सुत्ने कोठा बाहेक अन्त महेन्द्र सरकारसँग उसको एडिसी सधैँ हुन्थ्यो सुरक्षाको लागि, विशेष गरी शान्तकुमार जसाको बुवा शेरबहादुर मल्ल या अरूहरू भनौँ न होइन। वीरेन्द्र सरकार चाहिँ विदेशमा हुर्किया हुनाले उहाँ बेलायतको राजा हुनु पऱ्यो, नेपालको होइन भन्छ। म नेपालको राजा हुने योग्य होइन, उहाँ बेलायतको राजा हुनु पर्ने, असल शान्त सिस्टम चल्ने ठाउँको राजा हुनुपर्ने उहाँ वीरेन्द्र हुनुपर्ने त्यहाँको हो नि।
वीरेन्द्र
यहाँ त अनसिस्टमबाट, यहाँ त महेन्द्र त महेन्द्र राजा चाहिने ठाउँ हो नि, यहाँ त उल्टो ठ्याक्कै उल्टो पऱ्यो भनौँ न।
अलिकति रणनीति बनाउन जान्ने।
रमिँदा भने राजा भनेको त राजा भनेको ज्यादै केही पनि वीरेन्द्र सरकार असल भद्र देशको हित चाहने, राष्ट्रको हित चाहने, जनताको हित चाहने, आफ्नो सेक्रिफाइस गर्न पनि तयार पऱ्यो। वीरेन्द्र सरकार त राज्य छोड्न पनि तयार थियो नि। त्यस्तो खालको मान्छे चोरै चोर भएको ठाउँमा, चोरको चोरै चोर भएको ठाउँमा त सोझो हो। त्यहाँ घरको स्थिति पनि त्यही भयो क्या। घरमा बडा मालिन सरकार उ गर्ने अलिकति कडा होसिन्थ्यो, तर परिवार कुरामा आइमाईले नै गर्ने हो। पारिवारिक कुरामा, अरू कुरामा हस्तक्षेप गरेको छैन, बाहिर हल्ला मात्र। परिवार कुरामा सबै कुरा महाराजाले lady, this is lady department भनेर हुकुम हुन्थ्यो। जे जे भने यो घर कुरा मलाई नगर, तिमीले डिसाइड गरे। बिहाको समस्या पनि त्यही त हो नि है। अब कुरा आयो के भने हामीले यतापट्टि स्थिति के भयो भने उहाँहरूको पार्टी हुने ठाउँमा चाहिँ नि बिलियर्ड रुम भयो, त्यसलाई त्यो कोठाको ठुलो हल एउटा भयो। हलको पूर्व उत्तरपट्टि उनीहरूको भनौँ न त्यो हलकै एक साइडमा युवाहरू बस्ने भए, त्यहाँ बारसार भयो, हलमा ठुला मान्छे बस्ने भए, हलको ठ्याक्कै बाहिर अर्को कोठा थियो, त्यहाँ मुवा बुढा मान्छे सरकार बस्ने भयो। मुवा सरकारलाई त्यो मन आवश्यक नपर्ने होइन, कोही भेट्नु अनि कोही छोराले पनि आएर त्यहीँ भेटेर गएको हो है, सबै भेट्ने त्यहीँ हो। युवराजले बोकेर ल्याएर आमालाई के बजेर ल्याएर युवराजले त्यहाँ राखेको हो, ल्याएर गाडीमा है। अब क्वेसन के आयो, त्यहाँको सिस्टम के छ भने ड्रिङ्क स्रिङ्क र स्न्याक्स भनेको त्यो काजु साजु सबै राखेको हुन्छ, कोही आउनु पाउँदैन। चाहियो भने कसैले फोन गरेर बोलाएपछि एउटा ढोकामा आएर ढोकाबाट दिने भन्ने कुरा त्यो त एउटा चुरोट मगायो भनेको छ नि। अनि त्यसपछि खाना खाने टाइममा खबर गरेपछि डाइनिङ रुममा खाना सर्भ गरेर राखेको हुन्छ, कोही पनि जान पाउँदैन। त्यो वीरेन्द्र सरकारको सिस्टम भयो। It doesn't want any interfere. अब एडिसीहरूले कहिले भित्र पस्नै पाउँदैन। अब त्यसपछि वीरेन्द्र महेन्द्र सरकारको ठाउँमा चाहिँ सुरक्षाको पुरै विचार गरिकन राखिन्थ्यो है। इभन राजपरिवारको चेकअप हुन्थ्यो भन्थ्यो भित्र पस्दाखेरि है। अहिले पनि नियममा छ, राजपरिवारले हतियार बोकेर ज्ञान सरकारहरूले आउँदाखेरि पाउँदैन थियो है। अब क्वेसन यो पार्ट छोडिदिउँ। अब घटनास्थलकोमा हामी जाउँ।
घटनामा जाउँ।
घटनामा मैले त्यो घटनापछि हामी पनि हाल्यौँ, त्यो घटनापछिको विभिन्न अहिलेसम्म त्यो धेरै समय बित्यो, रिपोर्ट आयो, त्यो के अरे हाम्रो राणा बाटजीवालाको रिपोर्ट पनि आयो भनौँ न। त्यसपछि मैले संजोगले घटनास्थलमा भएको नाम लिनु भएन, दुईजनाकोबाट डाइरेक्ट मैले केही महिनापछि सुन्ने मौका पाएँ मेरो सम्बन्धले, दुइटाको कुरा मिल्यो क्या। त्यसपछि राजपरिवारका आफ्ना आफ्ना छोराछोरी ज्वाइँहरू सबै कुरा हुन्छ नि, त्यताबाट पनि कैयौँ वर्ष सुन्दै गइयो नि, एडिसहरू सुनियो, विभिन्न सुन्दाखेरि कुराहरू एउटा सेपमा, म त कथाकार पनि भएको हुनाले एउटा सेपमा हामी त फिल्म बनाउने, फिल्मको कथा लेख्ने मान्छे, सेपमा ल्याउँदै ल्याउँदै ल्याउँदाखेरि बिचमा मैले 1-1.5 वर्ष अगाडिबाट त्यो बोल्न थालेको छु। अब सेपमा जोड्दै गएको छ, थप इन्फर्मेसन पनि अब धमाधम अझ थप झन् सुन्दर प्रताप राणाको यो किताब तपाईँले थाहा छ कि छैन, तपाईँले हेर्नुभयो होला, यो पढ्नु सबैले पढ्नुपर्छ। यो किताबमा ऊ ड्युटीको लास्ट उयो हो। अब त्यो घटना अब त्यसपछि हामी अब त्यसलाई कथाको फिल्मको रूपमा बनाउँ न है।
घटना कसरी भयो यो त?
अब करिब करिब कति त्यो युवराजले पहिले पुगिसकेको थियो होला, बडा मुवाबाट ल्याएर युवराज महाराजा ढिलो आइपुग्छो। युवराज महाराज बडा माने सरकार त्यहाँदेखि पहिले उसमा गएको हो, हाम्रो गुरुजी कहाँ पास्ने नातिनीको पासमा गएर एकछिन बसेर फर्किएको, सँगै सुन्दर प्रताप राणा महासेनानीको नाम होला नि तपाईँलाई, त्यो दिनको ड्युटी। ए होइन, सुन्दर प्रताप गयो होइन, त्यो टिका धमला सहायक टिका धमला गएर फर्काएर आएको।
ठिकै छ।
फर्केर आइसकेपछि सुन्दर त्यहाँ ऊ आएको हाम्रो महाराजाको शुक्रबार भएको हुनाले पत्रकारलाई कुरा बक्स्ने माधव रिमाल भन्ने पत्रकार जुन स्पटलाइटकोलाई उहाँले 1 घन्टा कति बोली बक्सेको त्यो बारेमा लेखाएको छ। त्यसपछि त्यो देशकै चिन्ता, त्यसपछि ऊ फर्केपछि सुरेन हाम्रो के अरे सुन्दर प्रताप राणालाई ब्रिफकेस बक्स्यो, अब जाउँ हिँड हुकुम भयो। हुँदाखेरि बाटामा त्यो त्यो के अरे हिँड्दा हिँड्दै मारिदिएको त्यो बाटोमा ठाउँ ठाउँ युवराज राजकै बस्नेनिर भने त्यो घटनास्थलको निर बत्तीहरू सबै निभेर छ सुन्दरको भनाइमा। ए त्यो उसलाई भनाइ एडिसीलाई भनिदियो, युवराजको एडिसीलाई भनिदियो है भनेर हुकुम भयो। त्यसो ल यो त्यो मेरो स्टाफ कुनै के एउटा दुईजना छन्, त्यो उसको उहाँको भित्रको घरको पनि उसलाई त्यो हुकुम भयो। पेस्टोल त्यहाँ थियो, त्यहीँ थियो, पेस्टोल खल्तीमा बोक्नुपर्ने डरै भएन नि त। पेस्टोल सुरक्षाको लागि दिएको, ब्रेकफास्ट राख्नु दिएको होइन, कोठा राख्नु दिएको होइन, सिस्टम महिना साल दिने महिना टाइम दिनेको है। अब भित्र गएपछि भित्र उसले उसलाई सरकारलाई भित्र पठाए, भित्र जाँदाखेरि युवराज सुन्दरको भनाइमा जाँदाखेरि युवराज कोठामा थिएनन् भन्ने सुने मैले, म उता छिर्न पाउँदैन बाहिरपट्टिबाट। अनि सम्भवतः त्यो बेलासम्म युवराज त्यो पहिला भनेको छ नि त, पहिले खाँदा खाँदै महाराजा आउनु अगाडि नै खाएर बेहोसी अवस्था भएर यो अनेक छन् नाटक छ, अनेक कुरा आइरहेको छ नि त। त्यो उसले बयान दिएकोमा दिपेन्द्र के अरे भारत सरकारले र उसले हाम्रो राजीवहरूले डाक्टर राजीवहरूले दिएकोमा उहाँलाई कोठा राखेको भन्ने कुरा पहिले नै भइसकेको छ। भित्र छिरायो, भित्र छिराएको एकछिनमा त्यहाँ बस्ने ठाउँ छैन, त्यसको नजिकै गजेन्द्र बोहरा जुन युवराज राजको एडिसी अफिस छ, राजाको एडिसी अफिस त टाढै छ, राजाको अफिस त महाराजाको त एडिसी अफिस त अलिक टाढा हुन्छ, त्यहाँ बसिबक्सिन। अनि मलाई सुन्दर प्रतापको भनाइमा मैले आएर यता बसेँ। अचानक हामी बस्दा बस्दा अचानक के आयो, पड्केको आवाज आयो र हामीले बाहिर के भयो भने ठाने सबैले चासो लिएन। पछि सुनेअनुसार रत्नले पनि के हो यो वीरेन्द्र के दिपेन्द्र फेरि काग मार्न थाल्यो भनेर, सधैँ काग साग मार्ने साँझमा, हाम्रो साँझमा काग मार्ने चमेरो माग्ने भएपछि नि वीरेन्द्र सरकारले बुझ्नु पर्थ्यो त्यो something wrong with the mind. हाम्रो कल आफ्नो घरको आसपास त मारिन त्यो राति त मारिन। अब त्यसपछि उसको भनाइमा है दौडेर गएँ म, त्यसलाई हामीले मान्नु पऱ्यो नि त, हामीले घटना मान्ने जसले देखायो उसले भन्ने, अरूले भन्ने त भएन। जाँदाखेरि झ्यालबाट त्यो ऊभन्दा अगाडि उसले गजेन्द्रलाई पठाइसकेको थियो, गजेन्द्र बोरालाई। गजेन्द्र बोरा अगाडि आएको, गजेन्द्र बोराले झ्यालबाट दिपेन्द्रले हानिरहेको देखेँ भनेको छ पछि है, हाने देखेँ भनेको छ। अब त्यो त्यसपछि ऊ पुग्यो हाम्रो के अरे सुन्दर प्रताप राणा मगर पुग्यो, पुगेर उसले मूलबाट छिर्यो, उसलाई केही पनि थाहा छैन। भित्र राजाको ढलाइ देखेपछि राजीव शाहले राजाको डाक्टरले चाहिँ नि राजाको शिर काखमा राखेको देखेँ। त्यसपछि मैले त्यहाँबाट फिर्ता किन को कसले हाने थाहा छैन भने त आइजी एडिसी अरू को कसलाई गोली लगायो उसलाई मतलब हुँदैन। उसको भनाइ मेरो काम महाराजा, मैले महाराजा लिएर सुरक्षित लानुपर्ने, त्यही ढोकाबाट म आएको ढोकाबाट फर्कौँ भने चाहिँ नि फेरि कसले हान्यो भनेर मैले भित्र गएँ, झ्याल फोडेँ, गजेन्द्र पनि आइपुग्यो। झ्याल फोडेर हामीले झ्यालबाट ल्याएर मोटरमा हाल्यौँ। मोटर पनि कस्तो ड्राइभर थिएन, ठुलो मोटर त्यो कति 32को त्यो अटोमेटिक हतियार। उसले भने मैले त अमेरिकामा पढेको हुनामा जाने, अमेरिकामा बसेको सिकेको, कोही पनि थिएन। मैले हाँकेँ, अरू लिएर गएर मैले चाहिँ सर्टै उसको बनाएँ है, सर्टै सुटबाट हामीले त्यहाँबाट दरबारबाट उता निकालेर के भन्छ त्यो चक्रपथ, बालाजीको चक्रपथ निकालेर त्यो भित्रबाट छिराएर ब्यारेकमा हस्पिटलमा 10-11 मिनटमा 12-13 पुग्यो भने त्यो बेलामा पुगे पनि होला, यताबाट गए गाह्रो हुन्थ्यो है। हाम्रो दिमागमा जहिले पनि आर्मी हस्पिटलै हुन्छ। उसले भनेको ठिक छ, अरूले भन्छ किन नलगायो भन्छ, किन लाने, लाने किन अन्त जिम्मेदार आयो त्यसले भैरवनाथ लान्थ्यो भन्थ्यो कि भैरवनाथमा बसेर आएको केटा हो, भैरवनाथ केटा हो है, म त हाम्रो कामै त्यो हो, अरू केही हुँदैन दिमागमा है। अब ठिक छ, अब यो कुराहरू भए। अब यता कुरा अब घटनाको अब सबै जोडजाड गरेर अनि उसले भन्छ मैले उहाँ पुऱ्याएँ, राजा जिम्दै बसिन्थ्यो, पुऱ्याएँ, पुऱ्याएपछि त्यसलाई पुऱ्याउनुसम्म जिम्दै बसिन्थ्यो।
उहाँ पुर्याउँदासम्म पनि ए
या यी अब त्यसपछि त्यहाँ पनि खबर गर्दा पनि त्यहाँ खबर बिचमा फोन गर्दै गएको है भन्छ। उसको भनाइमा घटना घटेको पड्केको 2-3 मिनटमा कोठामा पुगेको छु र त्यहाँबाट मैले गाडी हाँकेर आफ्नो दुईवटा एडिसीहरूले छोडा छोडा भन्दा कराउँदै गयो, बिचमा ट्रकले गयो, ट्रकले पनि छोडिदियो, के बुझ्यो शान्त त्यसलाई शान्त पनि हुन्थ्यो नि त्यो बाटो। ट्रक गयो, पुगेर राखेसम्म भइसक्यो, लगाएर राख्न त उनीहरूले ऊ ल्यायो, त्यो स्ट्रेचर त हुँदैन त्यो हाम्रो ऊ के भन्छ ऊ स्ट्रेचर जस्तै हुन्छ नि त्यो लगाएर राख्यो। त्यति बेलासम्म त्यो त्यहाँ पुऱ्याइसकेपछि त मेरो लागि एउटा लेडिज डाक्टर आएर उसले लेडिज गर्दै थियो भने त्यो भएर अब यता त्यो चाहिँ पार्ट छोडिदिउँ अब। अनि त्यसपछि धमाधम अरू अरू एडिसीहरू बडा मानेको एडिसीले बडा माने ल्यायो, उसलाई को दरबारमा को घाइते भयो कसले हानेको यसलाईसम्म कसलाई पनि थाहा छैन, उसले हाम्रोलाई थाहा छैन। बोक्दै ल्याउँदै गरे, कोहीले ट्रक कोहीले बसमा ल्यायो भन्छ, कोहीले केमा ल्यायो, कोहीले केमा, एउटा एउटा बोक्दै आयो, थुप्रै ल्याउँदै आयो है। यो पार्ट यता छोडिदिउँ। अब यताको मैले ती सबैसँग लिँदाखेरिको इन्फर्मेसन छ नि, उनीहरूको भनाइमा दिपेन्द्रले अलि हामीहरू अरू पुग्नुभन्दा अगाडि नै दिपेन्द्र चाहिँ नि ऊ भइसकेको थियो, अलिकति टिप्सी टिप्सी भएर हामीहरू परिवार पुग्दाखेरि नै टिप्सी टिप्सी जस्तो भएर उनीहरूले उसलाई फिर्ता पठाइयो है। धेरै परिवार आउनुभन्दा अगाडि फिर्ता गइसकेको थियो किनभने त त्यो नाटक हो वा के हो, इन्ट्रेस्टिङ। अब उनीहरूले भन्छ त्यो सिभिल ड्रेसमा भएको मान्छे कोठामा पुग्यो, कोठामा उसलाई सुताइदियो, स्टाफले काम स्टाफ त्यो बुट फुकाल्नु सर कुनै के हतियार निकाल्न खोज्दा निकाल्नु दिएन भन्छ, सुत्यो, अरू फर्के, यो पार्ट सिद्धियो। अब अरू आएर पार्टी भयो, मलाई महाराजमा आएर बसेको एकछिनपछि ऊ आइपुग्यो। ऊ सिभिल ड्रेसको मान्छे बुट युनिफर्म लगाएको, त्यो पनि कम्ब्याट ड्रेस भनिन्छ। कम्ब्याट भनेको युद्धमा लाउने क्यामोफ्लाज, याद गर्नुभयो होइन? ऊ अस्ति इन्डियाकोमा न्युज थियो नि, आज हाम्रो आर्मी एयर चिफ्सहरू चाहिँ कम्ब्याटमा प्रधानमन्त्रीसँग भेटे, यसको मतलब लडाइँ हुँदैछ भने जस्तै। कम्ब्याटको अर्थ त्यही, कम्ब्याट ड्रेस भनेको अपरेसनल ड्रेस भयो होइन?
त्यो एक्सनमा जाने ड्रेस।
त्यहाँ भनेर जे तपाईँले हेर्नुभयो नि त, यसको मतलब के एक्सन हुन्छ भनेर इन्टरभ्यू आज तकहरूमा दिएको थियो नि। यहाँ पनि कम्ब्याट ड्रेस किन लगायो मेरो प्रश्न। अब हामी जोड्दै जाउँ न, कम्ब्याट ड्रेस लगाएको छ, अचानक भित्र पस्यो, त्यो देख्ने मान्छेले भनेको, अचानक पस्दाखेरि उता उपद्रव गर्ने मान्छे चाँडो हतियार बोकेको छ, उपद्रव गर्ने भएर कसले हो, कुन सरकारले हो, अधिराजमा ए के गरे यहाँ आज पनि यस्तो गर्ने हो, उसले कुनै ड्रामा हुन्छ नि, त्यो फेसन सो गर्न लामा ठानेछन्,
ए
ऊ त्यस्तो खालको मान्छे हो। फेसन सो गर्न भनेको त उसले M16ले बाउलाई हान्यो, त्योभन्दा पहिले भित्तामा हान्यो, माथि देख्नेले भनेको अब भटाटाटा हान्यो, हानेपछि आँखा रातो थियो, रिसाएको क्रोध, पहिले जस्तो सफ्टनेस थिएन है, भटाटाटा हान्दाखेरि एउटा साइडमा लाएर पनि कसलाई साइडमा लगाएको छ। त्यसपछि उसले बाउलाई हान्यो, बाउ मात्रै हान्न आएको, हान्यो, बाउ मरे, ढलिहाले। बाउ ढलेपछि उसले मैले सुनेअनुसार त्यो हतियार त्यहीँ फालेको छ, कुन M16 हुनुपर्छ। अब त्यहाँको मान्छेले मैले सुनेअनुसार बाहिर निस्केको अहिलेसम्म पनि छ, बाहिर ढोकाबाट भित्र कसले सुनेको I become king भनेको सुने भन्छ है।
ए
अब त्यहाँको मान्छेले भन्छ I become king, अङ्ग्रेजीमा I become king, जोड्नुहोस् अब है।
म अब राजा बने।
यहाँसम्मलाई मान्नु त कसलाई भने मान्नु पऱ्यो, देखा मान्छेले भने मान्ने कि नदेखाले गर्ने हो? देखे चस्मादित गवाह, आँखाले देख्ने भन्छ नि, चस्मादित गवाहको भनाइमा त्यति भयो। ल भनौँ न, यहाँ ढलिसकेपछि ऊ बाहिर गयो, बाहिर ढोका बाहिर गयो, बाहिर बोलेको भित्र सुन्यो, तर दरबारको सिनमा सब हतप्रभ भयो, कोही के गर्छ त्यो त कस्तो हुन्छ, के गर्न सक्ने अवस्थै छैन, त्यो भाग्ने पनि अवस्था छैन, के पनि अवस्था छैन, भनौँ फ्यु सेकेन्डभित्र भइरहेछ।
राजा वीरेन्द्र ढलिसकेपछि अङ्ग्रेजीमा म राजा बने गएर।
ऊ बाहिर गयो, बाहिर गएको आवाज आयो, भित्रबाट सुनिएको आवाज, I become king. Interesting. अब त्यति बेलामा उता अहिले पछि सुने अनुसार मोहन सरकारले आफू अर्को ठाउँमा के हो यति राति पनि फेरि काग मार्न थाले दिपेन्द्रले भनेर क्या। अब यो जोड्दै जाउँ, सधैँ हुँदो रहेछ उहाँको काम यस्तै गर्ने रहेछ क्या। भनेपछि हतियारसँग रिलेटेड, हतियारको लापरवाही देखियो, हतियारको लापरवाही, हतियार राख्नु दिने नि त राजाको राज परिवारलाई, पेस्तोल बाहेक अरू अडिसीले जाने, साइन गर्ने, ल्याउने, बुझाउने, लाने हो।
हतियार चलाइरहने।
फायर गर्नु त्यहाँ रेन्जमा फायर गर्नु पऱ्यो, सबै त्यही हो सिस्टम। त्रिभुवन सरकारदेखि सिस्टम त्यही हो है। अरू कन्ट्रीमा पनि त्यही त हो नि, कहाँ बोक्छ राजाले आफैले हतियार हान्दै त हिँड्दैन नि त, एडिसीले गर्छ नि सबै। अब क्वेसन आयो, त्यसपछि राजाले अय्या भनेपछि आवाज सुनेर फेरि he came back है, he came back र उहाँले फेरि उसको सम्भवतः मलाई लाग्छ M16 त विशालै भयो, अर्को सानो यो एचएनको इटा सायद जर्मन एचएनके त जर्मन हतियार हो कि अब ल बिर्सेँ मैले एकछिनलाई, एउटा इटालियन अस्ट्रेलियन त्यो त्यसमा 9 mm को हुन्छ, तर मेसिन गनै हो, सब मेसिन गन हो, यत्रो सानो हुन्छ है, 2-3 केजीको, त्यसले मजासँग भुट्न पाइन्छ है, त्यसले हान्यो भन्ने छ आएर त्यो लिएर अर्को त हानिसक्यो।
ए फर्केर आएर
अब अर्को एउटा कहानी छ त्यो कुरा
यसलाई हामी फेरि जोडौँ, यसलाई फेरि जोड्छौँ सानो विश्रामपछि, यसैलाई जोड्छु म, विश्रामपछि जोडिहाल्छु।
एकछिन बिचमा अर्को फेरि अर्को
हामी आज जेठ 19 र यो घटनाका क्रममा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। उपरथी राजेन्द्र थापा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि यहाँलाई स्वागत छ। आज हामी जेठ 19 र यो घटनाक्रम बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। उपरथी राजेन्द्र थापा आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। फर्केर आएर फेरि राजा वीरेन्द्रलाई हाने भन्ने यहाँले त्यो प्रसङ्ग जोड्नुभयो।
M5बाट हान्नु। ल
यो घटनाक्रमलाई अलिकति छोटो रूपमा सकाइदिनु त के भएको थियो ठ्याक्कै?
अब त्यो अब उहाँ फर्केर आउनुभयो, आएर फेरि हान्नुभयो। त हान्नुभन्दा अगाडि अर्को पार्ट, यो चाहिँ मैले प्रमाणित अर्को पार्ट, वीरेन्द्र सरकारले उसले फालेको हतियार टिपेर उसैलाई हान्न लगाइबक्सियो त्यो बेलासम्म यो भन्ने कुरा आयो हो होइन, तर त्यो घटना त्यसपछि शाहजादी शोभा शाह सरकारले यता के गरी बक्स्या भनेर त्यो हतियार समातेको बक्सेको रे, बसाइ त्यो म्यागजिन खसेको रे, म्यागजिन पड्किँदैन।
ए
यो कुरा पनि 90% मैले सोधेको 90% त्यो देख्ने त सबैले देख्ने, अरू पर पर छ नि, त्यसले देख्ने मध्येका आसपासले यो हो नै भने तर कुन प्याटर्नको हो है, यदि त्यो खोज्न उहाँले पनि खोज्न खोजेको किनभने यति सिरियस होला भन्ने सोचेर होइन कि होइन। हुन त त्यो के अरे त्यो रिपोर्टमा पनि, राणाबारको रिपोर्टमा पनि यसमा अलिकति अलिकति उल्लेख छ, शोभा सरकारकोबाट उल्लेख छ। अब क्वेसन के छ भने त्यो नभए पनि सायद ऊ दिपेन्द्र मारिन्थ्यो, दिपेन्द्र मारिएकोमा मार्दा सरकार बाँचिबक्सिन्थ्यो या अर्ध भइसन्थ्यो या त्यसको निराजन शासन प्रणाली निराजन कहाँ जान्थ्यो। किन दिपेन्द्रको लक्ष्य अरू कसलाई पनि मार्नु देखिन्न यहाँसम्म।
ए खालि राजा वीरेन्द्र मात्रै मार्ने लक्ष्य देखिन्छ।
यहाँसम्म त अरूलाई हान्ने भए त अट्याक गर्दै एकैचोटि हान्छ नि सबैतिर, लक्ष्य थिएन भन्ने कुरा यहाँसम्म बुझ्नुपर्छ हामीले बुझ्ने यसरी हो क्या।
त्यसो भए अन्यत्र अरू अरू व्यक्तिहरूमा चाहिँ कसरी गयो त?
अब प्रश्न अब यो घटना अब सेकेन्ड पार्टमा जब फर्केपछि महाराजालाई फेरि उसले ब्रस्ट गर्यो, ब्रस्ट है त्यो त्यो के अरे त्यसलाई MP5 P5 के भन्छ है, त्यो हतियार एचएनकेको हो है, त्यो जर्मन हतियार हो है। अब क्वेसन के आयो भने चाहिँ तपाईँको ऊ के अरे त्यो ऊ अब त्यसपछि धीरेन्द्र जो पूर्व अधिराज छोडेर आइसकेको धीरेन्द्र ल्याएर it's enough भनेर अगाडि बढे। त्यो नबढेको भए पनि यसमा प्याटर्न चेन्ज अर्कै यसमा फिल्म सकिन्थ्यो।
ए
धीरेन्द्र अगाडि आएपछि धीरेन्द्रले stop stop it's enough it's enough भनेर आयो। यति बेलासम्म कोही पनि एक्सन छैन। दरबारको चलन त्यस्तै, पहिले पहिले जमानामा पनि राणाकालमा पनि मार्दाखेरि अरू चुपचाप बस्ने त्यही सिस्टमै त्यही हो। यही दिपेन्द्रले पनि त्यही सोचे, पहिला पहिला दरबारहरू राणाकालमा जस्तै एउटाले मार्यो ऊ सत्तामा गयो, अरू सब चुपचाप बस्छ, केही भन्दैन, यस्तो दुर्घटना गरे भाटभाट भन्ने चलन छ। राजा दुर्घटना मरिबक्स्यो फलाना राजा भन्ने चलनमा त्यही हुन्छ भनेर पनि इतिहास कालदेखि त्यही भइआएकोले उसले पनि सोचे केही फरक पर्दैन, अरूले केही बोल्दैनन् भन्नेमै थियो नि त। त्यसपछि के भयो, उहाँले भुट देखाइ पेटभरि धीरेन्द्रलाई पेटभरि लागिसकेपछि अब त्यो हाहाकार बच्यो। अब उसले जथाभावी हान्न थाल्यो, जथाभावी हान्न थाल्छ।
ए
अब तेस्रो हतियार उसले प्रयोग गरेको छ कि छैन, तेस्रो हतियार 12 बोरको जुन त्यसलाई सर्ट गर्नु भनिएको छ, त्यो जुन महेन्द्र सरकारको 12 बोर, त्यो जहिले पनि सुन्दर लेखाएको छ, जहिले पनि हुकुम हुन्छ, ए भाइ सुन्दर केही पऱ्यो भने भिडभाडमा त हान्नुपर्छ यो बुझ्यो। यसले चाहिँ धेरै चराचुरुङ मार्दा पनि सानो सानो छर्रा हुन्छ 12 बोर, त्यो होइन, त्यसमा चाहिँ सानो सानो हुन्छ, सर्ट गन भनिन्छ, त्यो चाहिँ इटालियन हो। ए त्यो सर्ट गन बुवा महाराज बाजे महाराजको होइन, मतलब महेन्द्र सरकारको मनपर्ने हो भनेर भन्थ्यो, सुन्दर लेखाएको भने त्यो हतियार पनि प्रयोग भएको हुनुपर्छ भन्ने कुरा म तपाईँलाई प्रमाणित गर्छु। किनभने कोमल सरकारको शरीरमा अहिले पनि छर्रा छ, अहिले पनि उहाँले अपरेसन गर्नुहुन्न तपाईँलाई थाहा छ होला, अहिले उहाँले एमआरआई गर्नुहुन्न नि त, गर्न मिल्दैन उहाँलाई, किनभने उहाँको शरीरको छर्रा झिक्न पनि हुँदैन, झिके पनि ब्लिडिङ भएर उहाँको डेथ हुन्छ कोमल सरकारको।
ए
भन्नाको अर्थ त्यो अरू अरू M16 र यो तपाईँको HNK हतियारबाट टुक्रिँदैन, बुलेट 9 mm र उसको बुलेट जुन हुन्छ नि भएको हुनाले अब यो उहाँको शरीरमा भएको छर्राको हिसाबले उसले त्यो जुन 12 बोर भन्छ हामी सर्ट गन भनेको छ है इटालियन, त्यो प्रयोग गरेको छ उसले है, त्यो प्रयोग गरेको छ उसले। अब देखिन्छ भनौँ न, अब त्यो अरूलाई त्यो हानेको कुरा त कहीँ मैले रिपोर्टमा कहीँ पनि छैन, तर मेरो अनुमानमा त्यो भएको अर्थ छर्रा जिउमा हुनुको अर्थ हानेको छ। किन अब क्वेसन आयो कि अब उहाँहरूको भनाइमा महाधिराज ढलिबक्स्यो, त्यसपछि उसलाई राजी हाम्रो ज्वाइँ साहबलाई के अरे नाम गोरखलाई पनि, गोरख बाउ ससुरालाई बचाउन गए, गोरखलाई लाग्दाखेरि त्यहाँ सुर्ती सरकार पनि दौडे, सुर्तीलाई लाग्यो।
गोरख
अब ऊ त बौलाइसक्यो, अब त बौलाइसक्यो ऊ त। एक्चुअली मान्छेकोमा खुन पसेपछि त हामी पनि लडाइँ लडेको मान्छे, एक्चुअली खुन पसेको ज्यानको मान्छे त्यहाँ बौला जस्तै हुन्छ है। युद्धमा गोली पड्किन थालेपछि मान्छेको दिमागको चाहिँ काली चढ्छ, यो खास यसलाई काली भने पनि। त्यसपछि कोमल सरकारले पनि लाग्यो, त्यहाँ बुढामारीलाई किन लागेन भने त्यहाँ नियमले महादेवले बुढामारी बस्ने, तर परिवारमा बुहारीले जहिले पनि पहिले छोरी उसले के गर्ने, उसले पहिले फुपू सासूहरूलाई गर्ने भयो, रेस्पेक्ट गर्ने भयो। फुपू के भन्छ यसलाई, राजाको दिजूहरू आमाजुहरूलाई, अनि त्यसपछि आमाजुहरूलाई आमाजु र नन्द भन्छ होइन, उहाँहरूलाई राख्ने भयो।
आमाजु।
नियम जे घरमा त्यही गर्छ नि। त्यसपछि ज्वाइँ साहबलाई राख्यो, भिनाजुहरू भनौँ न, आमा भिनाजुहरू भन्छ होइन, भिना राखियो, छोरी राखियो। त्यस कारणले बुढामानी बच्यो। कोही भन्छ बुढामानी त्यो यता होस् त्यो रत्न कहाँ मलाई क्लियर भएन महाराज तर what ever it is, यति बेलासम्म सिनमा कहीँ पनि रत्न देखाएको छैन त्यो किताब उनीहरूको रिपोर्टमा पनि होइन। अब सायद उता उता होला। अब यता हानेपछि ऊ उता गयो, त्यहाँ हाने अनि कोमल सरकार लाग्यो, कोमल ढलिबक्स्यो। कोमल सरकारको भाग्य, कोमल सरकारलाई हान्दा कोमल सरकारको माथि शाहजादी सरकार शान्ति कि शारदा को एकजना ढलिबक्स्यो। उहाँ छल्ने भयो त्यो शरीरले फिल्ममा जस्तै उहाँ रोग उहाँको शरीरले गर्दा गोली कोमल सरकारको भित्र छिरेन। त्यो पहिले हानेको जुन 12 छर्रा छ नि, छर्रा अहिले पनि छ। यो कुरा आफूलाई खतरा भएर कोही पनि षड्यन्त्रमा बस्दैन, यसको जोड्नुलाई। अब यो कुरा मान्नु त पऱ्यो नि, भात खाने मान्छेले मान्नु पऱ्यो। अब यसपछि उहाँ कहाँ गयो? अब यहाँ जति ढाल्नु कसलाई ढाल्यो उसलाई याद पनि भएन होइन। जयन्ती त्यहाँ थिइन्, जयन्ती भने सबभन्दा वीरेन्द्रको काकाको, वीरेन्द्र सरकारको काकाको छोरी पुड्की छन्, त्यो एकजना होची हुनुहुन्थ्यो नि, होची त्यो उहाँलाई, उहाँ पनि त्यहीँ पर्नुभयो, उहाँ पनि आउनुभयो, सबै भयो 10 जना जति तिनै, ए 7 जना ढले तिनै। अब ऊ कहाँ गयो? अब त बोलाइसक्यो। अब माथि अलिकति त्यो चढ्यो उसले, कोठाकै भयो, यतातिर कुनामा गयो जहाँ बार सार ठाउँ कुनामा केटा युवाहरू राख्ने चलन थियो, तर हाम्रो पार्टीमा त चलन त्यही हो। उहाँ बस्दाखेरि अब त्यहाँ चाहिँ उसले दिएको पारसले दिएको रिपोर्ट छ, अर्को रिपोर्टमा के छ भने उहाँहरू यसरी सबलाई हेर्नुभयो अनि पारसले मलाई बचाउ दाइ भन्यो, अरूलाई मैले गराएँ भनेको छ नि, त्यो त त्यो राखौँ हामी। उसले कसलाई हेरेको कसलाई पनि थाहा छैन, तर मलाई थाहा छ।
कसलाई हेरेको?
मलाई त पछि सबै परिवारसँग गर्दा उसले खोजेको मान्छे त्यहाँ थिएन। खोजेको उनीहरूकोमा एउटा अब धेरैलाई यो के अरे फुपाजुको के अरे फुपा के अरे भिना के अरे के अरे भन्छ शोभा शान्ति सरकारको शान्तिजीको छोरीलाई खोजेको छाया के भन्छ भन्ने मलाई उनीहरूको परिवारबाट थाहा पाएको।
ए
किनभने उसको अगेन्स्टमा उसले वर्ष दिनदेखि जहिले पनि जसले पनि के भन्थ्यो भने you're with me or against or with them. With them भने देवयानीसँग बिहा गर्न नदिने महारानी, विथ मी भनेको देवयानीलाई बिहा गर्न दिने। अनि उहाँलाई उक्साउँथ्यो, देवयानी त हजुरको लागि जन्मेको जस्तो बडा मान्छे छ भनेर एडिसीले पनि उक्ल्याउँथ्यो अरे के है।
ए
अब भन्दाखेरि उसको मनमा पनि पहिलेदेखि नै एकचोटि शाहजादीलाई लात पनि हानेको हो नि त उसले। अब एक वर्ष अर्को म केही महिनापछि म देवयानीसँग बिहा गरेर भनेर घोषणा गरेँ आफैले साथ परिवारमा बच्चाहरूमा। अनि कसरी हुन्छ भनेर शाहजादीले भन्दाखेरि शाहजादीको गर्भवती शाहजादीको पेटमा हानेको त हो नि घटना पनि छ त्यो त रिसले। किन ऊ चाहिँ श्रुति चाहिँ कुनै हालतमा अनि आमाको साथमा अनि जहिले पनि जसलाई भेट्यो भने you're त्यो एडिसीले भन्थ्यो, हामीलाई पनि सोधेपछि हामी त सरकारसँग त भन्थ्यो यो उसमै
यहीँबाट पूर्व राजा वीरेन्द्र शाह चाहिँ बढी रिसाएका थिए भन्ने कुरा पनि आएको।
बढी साए पनि केही फरक परेन, उहाँ के एक्सन नलिने मान्छे हो भने हिजो एक्सनलेस। झन् परिवारभित्र this is ladies department हुकुम हुन्थ्यो भनौँ न।
भनेको यो तपाईँले जति घटना बताउनु भयो नि, यहाँ के प्रश्न उठ्यो भने, यहाँले सुरुमा के बताउनु भयो भने पूर्व राजा तत्कालीन राजा वीरेन्द्रलाई मात्रै ढाल्ने उनको योजना थियो।
हामी त 31-40 दिन राजासँग सवारीमा हिँडेको यति वर्ष यति भन्छ यो यहाँ थियो। अब सुन्नुहोस् किन
भनेको के उनी राजा बन्न चाहन्थे, राजा बन्ने योजना थियो अथवा उनलाई राजा बन्ने योजना थियो दरबारभित्र?
किन किन अब किन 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 भने अब सुन्नुहोस् यहाँ उहाँले युनिफर्म कम्ब्याट ड्रेस किन लगायो?
किन किन चाहिँ त्यो बताउनु?
पहिला उसको नाटक भने पुरा प्रमाणित हुन्छ। होस भएकोले गएर कोठामा गएर कम्ब्याट ड्रेस लगाएर बुट लगाएर त्यो स्टाफलाई त्यो काम गर्ने लेडिजहरूले पनि छुन दिने बक्सेन, आफै गऱ्यो। गरेर चारवटा हतियार किन बोक्ने, एकजना मार्ने चारवटा हतियार बोकेर भने यदि मैले गर्दाखेरि M16 बोक्नु बाउलाई मार्नु त पिस्टलले बोक्थ्यो नि त। M16 त M16 बोक्नुको अर्थ र अर्को जुन त्यो M5 बोक्नुको अर्थ र 12 बोक्नु उसले पहिले पनि सुन्दर किताबमै, सुन्दर प्रताप किताबमा छ, ग्रुपलाई हान्नलाई बुझ्यो भएपछि उसले 12 पनि बोकेको छ। किन पछि सिपाहीहरू उसको विरुद्धमा यदि फौज आइपुग्यो भने, फौज त आइपुग्यो, अलि ढिलो आइपुग्यो नि त, फोन गरेपछि आइपुगेको थियो नि, आयो भने उहाँले तिनीहरू पनि लडेर म्युटिनी गरेको। मेरो विचारमा it's a military mutiny. मेरो विचारमा युनिफर्म लगाएको छ, त्यो हतियारको बनावट 12 बोरले पानी M16ले भुटेपछि कोही सिपाहीमा अगाडि बढ्दैन। फौज त आइहाल्यो, त्यो नजिकै 4-5 5 महिना त रेडिमेड हुन्छ, घेर्न त आउँछ, भित्र कसले। अब 7 जना भित्र ढले। अब छोडिदिउँ न कुरा है, यो पार्ट छोडिदिउँ। अब तपाईँ अब बाहिर अब उसको रिपोर्ट अनुसार सबैको अनुसार बाहिर ऊ बाबु मारेर सब मारेपछि बाहिर निस्के। बाहिर निस्केपछि सबले भने बडा मानी दौडेको देखेको सबले। बडा मानीको लास कहाँ छ? उसको घरतिर, उसको घरकै बिलियर्ड रुममा त्यो छैन, उसको घरको ढोकामा छ भने बडा मानी पछि पछि लागिबक्छ, ऊ कोठामा जान थालेको छ। ऊ आफूलाई मार्ने हिसाब छैन, कोठामा गयो अब है। अब त्यहाँबाट उसले घोषणा गर्ने थियो कि होइन के थियो, अब कहाँ जानुहोस्, कोठातिर लाग्यो।
भनेको राजा बन्न चाहन्थे तत्काल।
राजा त त्यो म्युटिनी भनौँ न, पहिलेको चलन त राजा भए त नभए किन लाउने हो है। है अरूलाई मारे त अरू त त्यो बिचमा धेरै नै सकार अगाडि नबस, धेरै नै अगाडि त मर्दैन थियो होला त्यो जब बौला। अब त्यो उसको बानी त्यस्तै उत्तेजित हुने बानी हो, उत्तेजित नभएसम्म शान्त, उत्तेजित भएपछि उ गर्ने हो है। ऊ यहाँ लेखाएको छ।
अनि दिपेन्द्रलाई चाहिँ कसले हान्यो त?
अब सुन्नु, त्यहाँबाट दौडेर दिपेन्द्र बाहिर निस्केपछि पछि पछि महारानी, पछि पछि निराजन गएको देख्ने मान्छे छन् त्यहाँ होइन, देखेका छन्, परिवारले भनिरहेको छ। पछि पछि लैबक्स्यो, दौडिबक्स्यो भनेपछि अब यो बिलियर्ड घरको उत्तरपट्टि सँगसँगै एउटै घर हो, नजिक घर एउटै होइन, अलिकति चोक, यहाँको चोक जस्तै बस्ने उसको घर छ त्रिभुवन सदन। त्रिभुवन सदनतिर बडा महारानी दौडिबक्स्यो। लास कहाँ पाएको छ भने बडा मानिसको लास त्रिभुवन सदनको भर्याङमा पाएको छ। M16को 4-5 यो त त्यो दिनमा सिल गरिहाल्यो। 8-9 दिनपछि जब 7-8 दिनपछि राणा बहादुरको टिम लिएर गयो सुन्दर प्रताप, त्यस बेलामा त्यो M16 ती फेला पारेको भने त्यो बेला त लास लगिसकेपछि सबै बन्द गरिहाल्यो नि त, छुन पनि देखेको कसलाई पनि 9 दिन त कसलाई छुन दिएको थिएन। सुन्दर प्रतापले मैले है M16 पायो भने M16 हानेको देखियो। त्यसको अलिकति पछि त्योभन्दा अगाडि, त्योभन्दा पहिले नै आमालाई हान्नुभन्दा पहिले नै आमा पछि पछि आएको देखेर भाइलाई हान्यो, भाइ अनि यो सिधाउनु पहिले।
यो ठ्याक्कै घटनाक्रमलाई सकिहालौँ, यसबाट उब्जेका धेरै प्रश्न छन् नि हामीसँग।
त्यसपछि भाइले किन आमाको पछि भाइ आयो, मार्ने योजना होइन। अब उसले आमा लगाएर र भाइसँग पेट्रोल छ, भाइले मलाई मार्न लाग्यो भने सोच्यो भने यो इन्ट्रेस्टिङ कुरा। आमा पछि आएकोमा पनि ऊ चाहिँ नि अब भइसक्यो, बाबुलाई मारिसक्यो, त्यति चाहिँ नि प्रमाणितै भयो कि त्यो हिसाबले त्यो देख्ने कोही छैन। भित्रको पार्ट देख्ने सबै छ, 21 जना मध्ये जो मरे 10 जना बाहेक सबैले देखेको छ, 11 जनाले देखेको छ। अब बाहिरको पार्ट देख्ने कोही पनि छैन। अब दुईवटा जाउँ है। अब यदि बाहिरको पार्टमा भोलिपल्ट जब एकछिनपछि 3वटा लास जुन पाइयो नि होइन, लाग्यो पछि हस्पिटल लग्यो त्यो। अब यहाँ हामीले के भने त्यो 10 जना मृत्युको पार्ट सबैले बाँकी जिउँदो 11 जनाले बोलेको कुरालाई मान्ने कि नदेखेकोले भने चस्मदित गवाह, हाम्रो कानुनले, संसारको कानुनले, मानव कानुनले अन्तिममा चस्मदित गवाह जसले देखेको कुरा मान्नुपर्छ। बाहिर बसेर हल्ला गरेर यो होइन भन्न त सक्दैन, सक्छ त?
तर फेरि आम नेपाली जनता यो मान्न तयार छैन, दिपेन्द्रले मारेका हुन् भन्ने कुरा।
मान्नु तयार छैन भनेर उसको कसले उसले त्यो प्रमाण दिनु पऱ्यो नि। चस्मदितले 11 जनाले देखेको नमान्ने हो भने कसले देखा मान्ने त? दिल्लीले देखा मान्ने, बेजिङले देखा मान्ने, नदेखाएको कुरा मान्ने, प्रचण्डले भने मान्ने? यो त हाम्रो भात खाने मान्छेको भात खानेको बुद्धि छैन कि भएको संसारमा घटनाको मान्ने के मानिन्छ भने चस्मदित गवाहको मान्यता हुन्छ कि अरू प्रमाण हुनु पऱ्यो होइन भन्ने। 11 जनाको एउटै विचार छ। आज यत्रो भइसक्यो, तिनीहरूकै आमा बाबु मरेका छन् कतिका, आमा आफ्नै गोली खाएको 5 जना मान्छे घाइतेहरू जीवित छन् अहिले 5 जना होइन, घाइतेहरू जीवित छन्, कोमल सखा दिन्छ 5 जना जीवित छन्, 10 जना मृत्यु, 5 जना घाइते होइन, 6 जना बाँकी छन् भनौँ न। अहिले मैले रवि शमशेरको डेथ भएको अर्को कमल है, उहाँहरूसँग मैले मार्फत पनि इन्फर्मेसन लिएँ पहिले। अब छोडिदिएँ यो कुरा। अब यो अब एउटा कुरा मलाई के भित्रको कुरामा प्रमाण छ, बाहिर कुरा प्रमाण छैन। बाहिर कसले मारे त?
अनि त भित्रै पनि त जस्तो मखुन्डो लगाएर
एकछिन पाउनु न त्यो बाहिरको अब जाउँ हामी सिधाउँ त्यो। अब बाहिर कुरा प्रमाण छैन, देख्ने कोही छैन छ नि। तर अहिले पनि चाहेमा उनीहरूले सक्छ पत्ता लगाउन, पत्ता लगाउन सक्छ। कसरी सक्छ भने वीरेन्द्र राजा दिपेन्द्रको घाउको त आर्मी रिपोर्ट छ, डाक्टर रिपोर्ट छ अवश्य, कहाँ घाउ छ अनेक छ। बाँ हातले हान्ने पेस्तोल भने यत्रो यत्रो पेस्तोल यहाँ हान्नलाई के गाह्रो भयो? तपाईँले पनि हान्न सक्छ आफूले आफूलाई। ग्लक पेस्टल भनेको सिआइए के अरे उसले त्यो चाहिँ नि उसको ग्लक त सिआइएको फेभरेट पेस्तोल हो, सिआइएले बोक्छ।
है। अहिले पनि ग्लक अस्ट्रियन हो, अस्ट्रियन हो। अब क्वेसन के छ भने यदि आफूले हानेको हो भने यो प्वाल ठुलो हुन्छ, यता प्वाल ठुलो हुन्छ, फर्केको जाने प्वाल सानो हुन्छ।
ए
परबाट हानेको पनि यो छिर्ने प्वाल सानो हुन्छ, बाहिरको प्वाल ठुलो हुन्छ, यसो घुमेर जान्छ नि त है। है अब हुन त पेस्टोल भनेको राइफलिङ हुँदैन पेस्टोलको, यो कुनै कुनै यसको छ होला what ever it is, तर जे पनि जेले हाने पनि छिर्ने प्वाल टाढाबाट हान्दाखेरि सानो प्वाल ठुलो प्वालबाट बाहिर जान्छ। नजिक भनेपछि उसले त्यो रिपोर्ट त्यहाँ त्यो हेरे भइहाल्छ, सिधिहाल्यो कुरा। वीरेन्द्रले आफूलाई मारे हो कि अरूले हानेको 3 फिटबाट हानेको पनि त्यो थाहा हुन्छ, कति फिटबाट हानेको अहिलेको घाउको साइजको त्यो आर्मीमै लेखा होला रिपोर्ट, दरबार लगायो होला, त्यो रिपोर्टबाट थाहा हुन्छ कसले हान्यो, सिधिहाल्यो कुरा। अनि बोक्ने मान्छे M16 Virendra Dipendra बोकेको छ भनेपछि वीरेन्द्रले हानेको देख्यो। त अब कोही आयो तपाईँले भनेको वीरेन्द्र हो, त्यो दिपेन्द्र हो कि अरू हो? अब मुखुन्डो कुरा होइन, अब मुखुन्डो कुरा गर्नु भन्ने आयो भने अनेक आयो है कल्पना।
मुखुन्डो लगाएर हानेको भन्ने छ त के हो यो? हामीसँग छोटो समय छ, छोटोमा बताइदिनुहोस् त।
ल ठिक छ, मुखुन्डो कुरा गर्नुहुन्छ भने तपाईँको घरमा तपाईँको मुखुन्डो लगाएर तपाईँको श्रीमतीलाई भेट्न गयो भने तपाईँको श्रीमतीले मुखुन्डो जति लगाए पनि तपाईँको छोराछोरीले तपाईँको नहेरिकन तपाईँको आवाज हिँड्दाको आवाजबाट थाहा हुन्छ होइन। अनि मुखुन्डो लगाएको मान्छेलाई त्यत्रो 21 जनाले चिनेन भनेर मान्नुहुन्छ तपाईँ? अनि एक सेकेन्डमा 2 मिनटमा सुन्दर प्रताप पुगिसकेको छ, अरू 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 देशी पुगिसकेको छ, कहाँ गयो तिनीहरू? त्योभन्दा बाहिर कहाँबाट भए, कहाँबाट त्योभन्दा पर सुरक्षा पर ऊ छ, सैपुराको छ, ऊ छ, कहाँ भयो? भित्र कसरी पस्न सक्छ 5 जना, एकजना दुईजना?
अनि अर्को उठेको प्रश्न छ अब यसैमा, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह त त्यति बेला पोखरामा हुनुहुन्थ्यो क्यारे होइन? अब उहाँको परिवार चाहिँ त्यहाँ बस्ने, अरू सबै ढल्ने, यो कसरी भयो भन्ने पनि त एउटा प्रश्न छ नि।
यस्तो छ, अब यस्तो छ, ठिक छ। अब उहाँ चाहिँ त्यो दिनमा वीरेन्द्र के अरे महेन्द्र ट्रस्टमा चितवन बसिन्थ्यो, चितवनबाट पोखरा गयो होइन। उहाँको बानी थियो सधैँ पोखराको एउटा घर जुन वसुन्धरा सरकारको घरपट्टि बसिन्थ्यो होइन, रत्न मन्दिर महाराज बस्ने है। अब क्वेसन के छ, उहाँ त आउने भएको थिएन है, सिद्धो। अब दोस्रो कुरा के आयो भने उता कुनापट्टिको छोराछोरी भाइ बच्चा कसलाई पनि गोली हानेको छैन, को पारस उतापट्टि कसलाई पनि हानेको छ, नम्बर 1 सिद्धो होइन। यतापट्टि भएका सबैलाई हानेको छ भने त छानेर कसरी हान्छ? उहाँलाई लागेको छ नि त। कमल सरकारको त अनि आफूले योजना बनाएको भए अनि कमल सरकारलाई त्यो दिनमा गोली हान्ने किसिमबाट पठाउँथ्यो त कोही बुद्धि पनि छैन नि त। अनि उहाँले त्यो लजिक छैन, लजिक त हुनु पऱ्यो नि त।
भनेपछि एउटा कुना र अर्को कुनामा रहेको अवस्थितिको कारण यो भयो।
कुनामा बच्चाहरू 6जना बच्चाहरू जो थिए 5-6 जना, तिनीहरूमा कसै पनि हानेको छैन, ठिक छ। एकजनालाई हानेर उसलाई नहानेको बेग्लै हुन्छ। पारस त उसको सबभन्दा नजिक हो, त त्यो घटना घटी सबै बचाउने दिपेन्द्र हो। पारसले भाइभन्दा बढी पारसै हो। पारस त उसको दायाँ हात अङ्गै भन्नु त्यस्तो थियो, त्यो सँगै छैन, त्यो छोडिदियो त्यो पार्ट। अब अरू जति आरोप लगाइए पनि प्रमाण हाम्रो मान्छेले हामी भात खाने मान्छे हो भने है, भात नखानेले जे गरे पनि हुन्छ। भात खाने मान्छे हो भने प्रचलितमा घटना घट्यो तपाईँको घरमा भने कसलाई मान्नुहुन्छ? चस्मादित गवाहलाई। त्यो चस्मा दिनु, जस्तो चस्मा भने आँखाले देख्ने, दित भने नजर, आँखाले हेर्ने मान्छेलाई साक्षी भन्छ नि, त्यसलाई मान्यता हुन्छ। त्यसले भनेको कुरा नपत्याउनलाई उनीहरूको बिचमा अलग अलग विचार हुनु पऱ्यो। त्यसै त्यो प्रमाण त्यो होइन भन्ने प्रमाण हुनु पऱ्यो। त्यहाँ कसैले फेला पार्न सकेको छैन।
अहिले तपाईँले व्याख्या गरेकै सत्य हो र यदि बाहिर आम मानिसहरूमा भएको धारणा गलत हो भने यो गलत धारणा कसरी फिजियो त?
अब के हो भने
किन आम मानिस चाहिँ यो पत्याउन चाहिँ तयार भएनन्?
ठिक छ,
यसमा घटना भइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहका पनि केही गल्ती होला नि, त्यति बेला गल्तीहरू भए के के हुन्थ्यो भनिदिनुहोस्।
गल्ती छ, गल्ती। अब गल्ती अब यो प्रमाण, अब यो त अवस्था माओवादीको बेला थियो। पहिले आजभन्दा धेरै वर्ष अगाडिदेखि राज संस्था सेना, अडेकै राज संस्था सेना धर्म र जातीय एकता हो। त्यो चाँडामा 46 सालदेखि नै युएसएडले हानिरहेकै हो। यी क्रिस्चियनहरूले ल्याउने गाई पदाउँदा गाईको कुरा गर्ने यो गर्ने बानी भएकै हो। अब माओवादीले मौका लिएर त्यो प्रचार गरेको हो। राति जब भोलिपल्ट बिहान हामी पुग्यौँ, त्यो जुन तपाईँलाई थाहा छ वीरेन्द्र सरकारको देशपछि काठमाडौँ खतमै थियो, युवाहरूले कपाल खोरेर हिँडेको थियो। त्यो बेलामा त्यसलाई लिन सकिन्छ भनेर माओवादी अगाडि बढेकै हो। बाबुरामले भाषण पनि दिएकै हो कि त्यसमा प्रचार प्रसार भयो। अब सोझो जनताहरू भयो, त्यो बेग्लै पक्षको लामो छलफल हुनसक्छ। किनकि 52 सालपट्टिका 10 वर्षका बच्चा, 52 सालमा जन्मेका बच्चा, 62 एघारको दिमागमा अहिले पनि हेर्नु भने फेसबुकमा आज मलाई कति गाली आउँछ है, फेसबुक ए फोहोर कुरा बोल्छ, त्यो बच्चाको दिमागमा केही पनि छैन, एक मार्क कार्ड उसलाई जे जे लगाइदियो, जे डाउनलोड गरिदिएको त्यही छ, त्यो पार्ट छोड। वीरेन्द्र ज्ञानेन्द्र सरकारबाट गल्ती के हो भन्छ नि, उहाँले जब त्यो पहिले पहिले बोली बक्स्यो नि, त्यो के स्वचालित हतियार कसले बुद्धि दियो त्यो उहाँलाई? आत्तिएको हुन स्वचालित हतियार त्यो भन्ने जुन भन्यो नि त्यो गलत, त्यो नभनिदिएको हुन्थ्यो। खोजेको माओवादीले खोजेको त्यही बेला आउँछ नि। अनि त्यो बेला तपाईँलाई थाहा छ नि इन्डियन आर्मी आउनु खोजेको तपाईँलाई थाहा छ होला, इन्डियन आर्मी। त्यसमा जे होस् गिरिजा प्रसादले धेरै परिपक्व देखाएको, देशको स्थिति राम्रो थिएन है।
ए
यदि त्यो गिरिजा प्रसादले राम्रो स्थिति देखायो भए त्यहाँ सायद बाहिर जसरी जुन भइरहेको थियो त्यसमा माओवादी छिर्थ्यो र गोली चलेर आर्मीहरू ठुलै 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 मान्छे त्यहाँ सयौँ हजार मर्थ्यो होला। त्यहाँ हाम्रो ड्युटी त त्यो बेला सम्हाल्नु पर्ने अवस्थै थियो। म पनि आर्मी हामी सबै घटना थाहा भएपछि रातिमा होइन अवस्था नराम्रो हुनसक्थ्यो, किनभने युवा जुन दिपेन्द्रप्रतिका सहानुभूति राख्ने र वीरेन्द्र सरकारप्रति चाहनेहरूको युवाहरूलाई मोटिभेट, युवाहरू त इमोसन निस्केको, तिनीहरूलाई खेल्नलाई ठाउँ ठाउँमा कालीमाटी ठाउँ ठाउँमा विभिन्न ठाउँमा प्रयोग भइसकेको थियो, त्यसमा छिरिसकेको थियो माओवादीहरू है। मौकामा माओवादीले टेकओभर गर्न सकिन्छ भनेर टेकओभर गर्दा भए आर्मी र माओवादीको तिनै टेकओभरमा नराम्रै हुन्थ्यो, के के हुन्थ्यो, इन्डियन आर्मी छिर्थ्यो, चिनी आर्मी छिर्न तयार पनि थियो।
गिरिजा प्रसाद कोइरालाले रोके त्यति बेला।
होइन रोक्यो भन्दा पनि यदि घटना घटेको भए छिर्थ्यो नि त, छिर्नु त उसले जहिले पनि हरेक घटनामा आउनु खोज्छ। त्यो त्यता गिरिजा प्रसादको होइन कि आर्मीले त आउनै दिएन, यतातिर त्यसलाई शान्त भयो भने क्या, उनी आत्तिएनन्, उनी शान्त हुँदै गएर शान्त तरिकाले उनले गर्यो नि त। सबै डिल हेर्नु भने सबैमा एकदमै परिपक्वताले गरेको छ नि उनले त, गर्नु त सबै जे।
हामीसँग समय सकिएको छ, यहाँलाई धेरै धन्यवाद।
अब धेरै धन्यवाद। अझ हाम्रो छलफल हुनु बाँकी थियो है यो विषयको धेरै अर्को दिनमा सेकेन्ड पार्ट।
यसलाई फेरि जोडौँला समय सन्दर्भ मिलाएर।
अब यो के छ भने हामीले के भन्ने, म भात खाएको मान्छेले के भन्ने, जुन कुरा अगाडि साबुत छ, जुन चस्मदी गवाहले देखाएको छ, जुन परिस्थिति छ, अब अर्काको खुसी पार्नको लागि मैले झुट बोलेर अनेक गर्ने जुन चाहन्छ, मलाई थाहा छ आज ए त्यो सराप हुन्छ, मलाई त यस्तो, म त सत्य बोल्छु नि, ती मूर्खता हो। त्यसै कारणले देश यस्तो विनाशमा गएको। जसलाई जे बहक आयो डाउनलोड गरेको हुनाले यसको बाहेक अरू प्रमाणित अलि छानबिन गरेको हुन्छ। मैले भने चाहिँ दिपेन्द्रको त्यो कहाँ लागेको छ, कत्रो छ, त्यो निस्किहाल्यो नि त, दिपेन्द्रले आफूले हाने होइन।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो उपरथी राजेन्द्र थापा, जेठ 19 तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको यो कालो दिनका रूपमा लिन्छ। यो घटना र यससँग जोडिएका सन्दर्भहरू वास्तविकता के हो त भन्ने उहाँको अनुभव आज सुन्यौँ र यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।